गुड मर्निङ एन्ड नमस्ते साथीहरू। अब आज गाउँ आएको पनि एक हप्ता प्लस भयो होइन, अनि घर काठमाडौँ फर्किनु पर्ला भनेर सोचेको, तर के अरे बाटो अलिक राम्रो छैन अरे होइन, त्यो रोसी खोलामा चाहिँ बाटो भत्केको छ अरे। अनि त्यसले गर्दाखेरि हामी यहाँ गाउँमै बसिरहेको छौँ। अनि गाउँमा पनि हेर्नु नै छ है, अब त्यही यहाँ नजिकको डाँडाहरू पनि देख्नु छोडिएको छ। अनि अब गाउँबाट काठमाडौँ फर्किनु पनि पो अलिक गाह्रो होला जस्तो भयो, के गर्ने होला। उता काठमाडौँमा पनि काम त्यत्तिकै छ, अनि यहाँ पनि यसरी दिन बिग्रिँदै गएको। अब योभन्दा फेरि अझै धेरै पानी पर्ने भयो भने त गाउँमै अड्केला जस्तो भयो। तलतिर यहाँ कस्तो मजाले तलतिर गाउँघरहरू देखिन्थ्यो, छरछिमेकको गाउँघरहरू देखिन्थ्यो। आज त झनै हिजोको भन्दा पनि आज त हेर्नुहोस् न, ऊ यहीँ तलतिर पनि देख्नु छोड्यो। अहिले उहाँ दुईटा सानो सुँगुरको पाठा लिएर आउनु भएको रहेछ। आमा हेर्नुहोस् त, अस्ति भर्खरै किनेर ल्याउनु भएको। अनि यतापट्टि चाहिँ ठुलो छ, यत्रो ठुलो छ यो चाहिँ माउ। यो सुँगुरको छेउमा चाहिँ यो किवी पनि छ। अनि यो किवीको चाहिँ हेर्नुहोस् है, फुल लाग्नु लाग्नु लागिरहेको छ। यहाँ कोपिला बसिसकेको छ। यी मजाले अनि यसरी ठ्याङ्ग्रा बनाइदिनु पर्ने रहेछ है। अनि यी अस्ति पहिला साल आउँदाखेरि त कति धेरै किवी फलेको थियो, तर फल्नु त फलेको थियो, तर हामीले धेरै खानु पाएन, किनभने अलिकति सिजन भएको थिएन, फलिरहेको थियो। अब त्यो राम्रोसँगले पाकेको थिएन। ल यहाँ असन बाबुको हलो जोतिसकेको रहेछ भाइ, के अरे बाबुले। अनि यहाँ हलो चाहिँ यसो एक्सन मात्रै।
होइन, मैले जोतेको।
अँ, जोतेको।
गाइस, मैले आज मकै जोतेर आएको। तपाईँहरूको गाउँ मकै जोत्छ? मकै जोतेर आएको मैले। हाम्रो गाउँ मकै जोत्ने चलन छ।
अनि किन नखनेको?
खन्छ।
अरूले त खन्छ रे त।
फर्स्टमा खन्छ, त्यसपछि केही मकै गुड्यो अलिकति माथि, अबाउट यो नि लेभल अलिक माथि आइसकेपछि सट्टै जोत्छ। जोत्नुको कारण हो, यो हलोले वान्स जोतेपछि यसको फेदमा जरा रुटसम्मै हल्लाउने भएको कारणले गर्दाखेरि मकै चाहिँ पछि दह्रो हुन्छ। सो हावापानी पछि रेनी सिजनमा मकै लड्दैन। कुरा क्लियर? ल, त्यो भन्दा।
के अल्छी भएर हो? अल्छी भएर त होइन, कोदालोले खन्दाखेरि त अनि पुरा ट्याक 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 कोदालीले खन्नुपर्छ।
अल्छी भएर यसको डिसएडभान्टेज, वान्स मकैलाई प्लग गऱ्यो भने चाहिँ के हुन्छ भने राम्रो राम्रो बलियो मकै चाहिँ भाँचिने खतरा हुन्छ, किनभने गोरु लगाइन्छ, गोरुले चाहिँ कुल्चेर भाँच्छ कोही मकै भने कोही चाहिँ हलोले भाँचाइदिन्छ। सो त्यसको डिसएडभान्टेज एउटा त्यो छ, बट अरू चाहिँ राम्रो हुन्छ मकै, स्पेसली हाम्रो गाउँमा। हाम्रो गाउँमा चाहिँ चिम्टे माटो भन्छ, चिम्टे माटोमा चाहिँ यो चाहिँ राम्रो हुन्छ।
लु हिँड्दै नै गर्नु, हिँड्दै गर्नु।
अरू गाउँमा फेरि मकै जोत्दैन। चामल दिनको।
ल धन्यवाद। देखि हाम्रो पुन्टु र म्याउ चाहिँ साथी भए जस्तै छ। स्टार्टमा चाहिँ म्याउले पुन्टुलाई कोतारी दिन्थ्यो, पुन्टुले चाहिँ जिस्क्याउनु जान्थ्यो, अनि म्याउले चाहिँ कोतारी दिन्थ्यो। आज चाहिँ यी दुईजना यहाँ सँगसँगै नजिक नजिक बसिरहेछ, अब चाहिँ साथी भए जस्तो छ है। त्यसलाई चाहिँ अन्डाको भित्र पहेँलो कम मिठो लाग्छ नि त।
जिब्रो पो।
अनि हेर्नुहोस् है, उहाँ अघि खानु बसिरहेछ, अन्डा देख्नु बित्तिकै ऊ ए यस्तो छ हाम्रो पुन्टे, पहेँलो उसलाई मनपर्छ। यी यहाँ पहेँलो हेर, आमामामा हाम्रो पुन्टे, पुन्टे अन्डा खाने। अब हेर्नुहोस् है, यस्तो छिटो लोभी पाराले भुइँमा राखिदिनु त। ऊ आमामामामामामामा, यस्तो आमामामामामामामा, 1 सेकेन्डमा उसले खाइसक्यो। ए यस्तो छ आमा। ऊ आमामा, हेर्नु न यस्तो, वा, ऊ नाकमा पनि लागेछ। ऊ हेर।
ल गोबी।
कहाँ जाने रे भन त? ले कहाँ कहाँ नाम भन्नु पर्यो नि। माथि आयुष, अनि अर्कोको नाम के रे? सम्यक। हँ? समयाङ। ल आऊ त, तिम्रो झोला खोल त। यो दुईजना अङ्कलसँग जाने। राम्रोसँग खोल त, के के बोकेछ यहाँ बाबुले? ल के के हेरौँ त, सबै देखाउ न वान बाई वान। आमा, काँचो आलु हो कि के अरे, बोइल गरेको आलु हो? बोइल। अनि अर्को चाउचाउ। चाउचाउको नाम पनि देखाउ न, चाउचाउको नाम देखाउ त। ओहो, अनि अर्को आलु चाउचाउ, बिस्कुट, मेरी बिस्कुट हो। अरू?
अर्को छैन। अनि छाता।
छाता, पानी पर्ने। अनि अर्को पनि के जस्तो देख्छु त झोलाभित्र तिम्रो, देखाउ त। छैन, त्यति हो? ए, अरू के बोकेछ? त्यति हो? ल कान्छा, तिम्रो झोलामा हेरौँ त। ल कान्छाको चाहिँ के, झन् कान्छाको स्पेसल छ जस्तो छ है। खै खै, प्लास्टिक हो त्यो? रेनकोट। अनि हँ? चिउरा र रेनकोट। ए, चिउरा र रेनकोट। ल खतरा रहेछ नि त दुईजनाको खाजा। अनि के टिप्नु जाने जङ्गल भन त, के टिप्नु जाने? के टिप्नु जाने? हँ? के टिप्नु जाने? हँ? निङ्रो अनि ए चरा पो? आम्बा, ल चरा ल्यायो भने चाहिँ कुन चरा ल्याउने हो? फेरि जे पायो त्यही चरा खान्न नि हामी। हामी त कस्तो खान्छ? ढुकुर, कालिज मात्रै खान्छ नि फेरि। त्यो जे पायो त्यही चरा चुरुङ्गे ल्याउने। तिमीले चाहिँ के मार्ने? हँ? ग्याटिस छैन? ला, के गर्ने? कान्छाको चाहिँ खोइ ग्याटिस देखाइदेऊ त एकचोटि। कान्छाको ग्याटिस हेर्नु पर्यो। खतरा छ। एकचोटि यस्तो तन्काएर देखाइदिए त। अनि खोइ यसको ऊ हान्ने चाहिँ यस्तो ढुङ्गा, ढुङ्गा नि छ, खोइ ढुङ्गा देखाइदेऊ। एउटा र एउटा मात्रै छ कि धेरै बोकेछ?
धेरै टिप्नुपर्छ।
ए, धेरै टिप्नुपर्छ बाटो बाटो जाँदै। हो, त्यसरी दिएको हान्ने। ल स्याबास। अब फ्राइड राइस खाने अनि त्यहाँदेखि जाने है। ल लु हेर्नुहोस् त, आम्मामामामा, यस्तो हावा आएछ कि यो रुखै भचाइदेला जस्तो छ। आज यो हुरी हावा पानी सँगै आएछ। ओ ल, ऊ दाइले तल भैँसी लाँदै हुनुहुन्छ। आम्मामामामा, रुखै भचाउला जस्तो आयो त हो। हेर्नुहोस् न। आम्मामामामा। ल साथीहरू, भर्खरै हुरी बतास आएर रुखै ढल्ला जस्तो गरेको थियो यो रुख, होइन? अनि ठ्याक्कै त्यो रुख थियो। अनि त्यस पछाडि त यहाँ हिमाल देख्न थाल्यो। यो हिमाल, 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 मस्तले हिमाल देखिरहेछ। हिमाल। अनि
चारवटा बनाइदिनु ल, चारवटा बनाइदिनु।
ओहो। त आमामामा, उता पारि त कस्तो हरियो देखेको।